गुरु चरणमा नमन गर्दै आजको हामी प्रवचन सुरु गर्न गइरहेका छौँ। ओम नमो श्री परमात्मने नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हे प्रभु, आजको प्रवचनमा हामी के भन्न गइरहेका छौँ भने हामीले धेरै कुरा बुझिसक्यौँ। यो जगत, यो विश्व ब्रह्माण्ड आफ्नो समय अवधि पुगेपछि ब्रह्म परमात्माबाट यसलाई महाप्रलय गरेर यसलाई पुनः विसर्जन गरिँदो रहेछ र फेरि यो जगतको सृष्टि परम परमात्मा निराकार स्वरूप ब्रह्मबाट हुँदो रहेछ र भन्ने कुरा पनि हामीले धेरै प्रवचनबाट सुनिसक्यौँ। यो जगत सृष्टि हुनुभन्दा अगाडि सृष्टि गर्ने विचार भएपछि निराकार स्वरूप ब्रह्मबाट केही शब्दहरू गुन्जायमान भएका रहेछन्। त्यो गुन्जायमान भएको शब्दबाट यो जगतको सृष्टि भएको रहेछ। हामीले यो कुरा बुझिसक्यौँ। त्यो गुन्जायमान भएका ती शब्दहरू र ऋषि महर्षिहरूका सिद्धान्तहरू वेदव्यासले अथवा कृष्ण द्वैपायन नामका मुनिले लेखेर ती शब्दहरूलाई लेखेर त्यसको नाम वेद राखेका रहेछन् र उनको नाम पनि वेदव्यास हुनु पुगेको रहेछ। वेदव्यासको पहिलो नाम कृष्ण द्वैपायन रहेछ। वेदको लेखन कार्य गरिसकेपछि उनको नाम वेदव्यास भएको रहेछ। यस भन्ने कुरा पनि हामीले बुझिसक्यौँ। र यस जगतमा जीवको जब सुरुवात भइसकेपछि यो जगतमा तिनको लागि पवित्र बनाउन, तिनको पापलाई पखाल्नलाई स्वर्गबाट गङ्गालाई यहाँ अवतरण गराउने काम भएछ। गङ्गालाई अवतरण गराउँदा भगीरथ राजा लगायतका धेरै राजाहरूले ठुलो तपस्याबाट गङ्गालाई यस धरतीमा अवतरण गराएका रहेछन्। त्यो गङ्गालाई शिवको शिरमा शिवले धारण गरिदिएर शिवको शिरमा ती गङ्गा पृथ्वीमा अवतरण गरेकी रहेछिन् र तिनको साथसाथै शिलाहरू पनि त्यहाँबाट झरेका रहेछन्। त्यो क्षेत्र मुक्ति क्षेत्र, हाल हामीले मुक्तिनाथ भनिएको क्षेत्र मुक्तिनाथ रहेछ। त्यहाँबाट गङ्गा अवतरण गरेर यस जगतमा घुम्दै रहेछन्, जसको नाम काली भनेर हामी चिन्छौँ। र त्यसमा शालिग्रामहरू पनि आएका रहेछन्। ती शालिग्राम हरेक मन्दिरमा, हरेक घरमा शालिग्राम राखेमा ठुलो पुण्य हुने कुरा र शालिग्रामको जल सेवन गर्दा, ग्रहण गर्दाखेरि विभिन्न किसिमका कुभावहरू, कुदृष्टिहरूको दूर हुँदो रहेछ। यो कुरा पनि हामीले बुझिसक्यौँ। र अब ब्रह्मतत्त्व भनेको निराकार स्वरूप रहेछ, यो कुरा पनि हामीले बुझ्यौँ। साकार रूपमा ब्रह्म नहुँदो रहेछ, निराकार स्वरूप ब्रह्म चैतन्य स्वरूप नित्य निरन्तर ब्रह्मको रूप रहेछ। ईश्वर भनेको साकार रूप रहेछ। ईश्वर मायाबाट मायाधीश हुँदो रहेछ र ईश्वर भनिसकेपछि मायाधीश, मायाबाट मायाधीश हुन्छ र उसमा मेरो तेरो भन्ने भावना हुन्छ। ईश्वरमा तेरो मेरो हुन्छ र ब्रह्म तत्त्वमा तेरो मेरो हुँदैन, न ज्ञान पनि हुँदैन, अज्ञान पनि हुँदैन, मेरो पनि हुँदैन, तेरो पनि हुँदैन। त्यो निराकार स्वरूप ब्रह्म एउटै रूपमा नित्य निरन्तर चलिरहेको रहेछ। यो कुरो पनि हामीले थाहा पाइसक्यौँ। र नित्य निरन्तर मतलब यो अविनाशी रहेछ, नित्य निरन्तर अविनाशी ब्रह्मतत्त्व। अरू सारा यो जीव, अरू जगत सारा नाशवान रहेछ भन्ने कुरो पनि हामीले बुझ्यौँ। जस्तो के भने एउटा शरीर, यो शरीर नाशवान हो, यी शरीर लगायतका सबै नाशवान हुन्। जस्तो बचपनमा यो शरीर कस्तो थियो, परिवर्तित। जवानीमा यो शरीर कस्तो भयो, यो परिवर्तित भयो। वृद्धकालमा यो शरीर परिवर्तित हुँदै जान्छ। र त्यस्तै मन पनि बिहानमा अर्कै किसिमको छ, दिनमा अर्कै छ, साँझ पख अर्कै छ। मन पनि परिवर्तित छ। जगत पनि कहिले ठन्डा छ, कहिले जाडो छ, कहिले गर्मी छ, यो पनि परिवर्तित हुँदो रहेछ। सबै परिवर्तित हुन् र परिवर्तित नहुने के रहेछ भने जगत आत्मा रहेछ। आत्मा मात्र परिवर्तित छैन, ब्रह्म मात्र परिवर्तित छैन, एक नित्य निरन्तर छ। स्वप्नमा देखिने ब्रह्म उही छ, जाग्रतमा देखिने ब्रह्म उही छ, सुषुप्तिमा पनि त्यसलाई अनुगमन गर्ने ब्रह्म एउटै रूपमा एउटै उसमा रहेछ। त्यसर्थले हामीले ब्रह्मलाई र ईश्वरलाई हामीले यो कुरा बुझी पनि सकेका छौँ। र जीव भनेको यो जुन देहभित्र बसेको जीव परमात्माको अंश रहेछ। यो अंश रहेछ, ईश्वर अंश, जीव अविनाशी ईश्वरको अंश रहेछ। यो अंशले यो देहलाई रथ बनाएर यस जगतमा घुम्ने रहेछ। यो कुरो पनि हामीले बुझिसक्यौँ। रथम तु जीवम परमेव लक्ष्यम भन्ने किसिमको अक्षदश प्राणम धर्म धर्मौ चक्रे विमानौ रथिनम च जीवम, यो जीवको यो रथ रहेछ, रथ लिएर यो हिँड्दो रहेछ। यो कुरा पनि हामीले बुझिसकेका छौँ। र अब वेदान्त त्यस्तो किसिमको ब्रह्म तत्त्वलाई जान्नको लागि के गर्नुपर्छ त, के गर्न पर्ने रहेछ त, कसरी जान्ने, जीव के हो, जगत के हो, ब्रह्म के हो, यो कुरो त हामीले बुझ्नै पर्छ। जस्तो पहिलो धेरै अगाडिको कुरा पार्वती र शिवजीको क्षेत्र भनेको यो जगतको सृष्टि भएको यही कैलाश दरबारदेखि। कैलाश पहाडमा शिवजी बस्नुहुन्थ्यो, त्यहाँबाट यो जगतको सृष्टि भएको। त्यसर्थले त्यो पहाडको नाम पनि कैलाश पर्वत, त्यो पर्वतको नाम पनि कैलाश पर्वत रह्यो। किन त्यसै क्षेत्रमा आफ्नो दरबार बनाएर त्यस दरबारदेखि यो जगतको सृष्टि भएको रहेछ र त्यो हिमालको नाम कैलाश पर्वत रहेको रहेछ। त्यो कैलाश पर्वतमा बस्ने पार्वती उनीले धेरै किसिमका पूजा गर्ने, कहिले पहेँलो कपडा लाउने, पहेँलो फुल टिप्ने, पहेँलो किसिमको धुप धुना, पहेँलो केसर फुल प्रयोग गर्ने, कहिले रातो प्रयोग गर्ने, यस्ता किसिमका रङ्गी चङ्गी, कहिले हरियो किसिमको गर्ने, यसरी पूजा गर्ने, कहिले भोकै बस्ने, कहिले फलाहार गर्ने, कहिले निराहार बस्ने, यस्तो किसिमबाट उनले दैनिक पूजा गर्ने, पूजा आजा गर्ने, गङ्गा स्नान गर्ने, हरेक गर्न थालिन्। र शिवजी हेरिरहनुहुन्छ, के गर्छौ तिमी? एक दिन सोध्नु भएछ, तिमी के गर्छौ? उनी कहिले जान्छन्, कहिले उनी माइत जान्छन्। उनको माइती कहाँ भन्दाखेरि हिमाल पर्वत। हिमाल उनका बुवाको नाम, मेनुका उनकी आमाको नाम। हिमाल भनेको मेनुका भनेको हिमाल बुवाको नाम भएको हुँदा यही उनको नामबाट यही हिमालय पर्वत, उनैको नामबाट यो हिमालय पर्वत रहेको, जहाँ पार्वतीको जन्मस्थान हो। र त्यहीँ जाने, पूजा गर्ने, अनेक गर्ने, तीर्थ गर्ने, व्रत गर्ने इत्यादि गरेको देख्दा शिवले भन्नुहुन्छ, पार्वती तिमी यो धेरै किन यो गर्छौ? तिमी यो धेरै गरेर हुँदैन। तिमीलाई म आज एउटा यस्तो श्लोक भनिदिन्छु, जो श्लोक तिमी कण्ठ गर, तिमी त्यो श्लोकलाई कण्ठ गर र त्यो श्लोकले के भन्छ त्यही गर, अरू केही गर्नु पर्दैन, तिमी सिधै मुक्त हुन्छौ, तिमीलाई धेरै ज्ञान प्राप्त त्यहीँबाट हुन्छ, अरू केही नगर। भनिसकेपछि पार्वतीलाई नि कस्तो श्लोक हो हजुर त्यो भनिदिनुहोस् नि त, त्यो भनेपछि मैले सबै कुरा हुन्छ, सबै म मुक्त हुन्छु, यो जीव जगत सारा बुझिन्छ भने त्यही शब्द भनिदिनुहोस् भनेर उनले हात जोड्छिन्। र शिव भन्नुहुन्छ, म एउटा श्लोक भन्छु, त्यति श्लोक तिमी कण्ठ गर, त्यही श्लोकले जे भन्छ त्यही गर, अरू केही पनि नगर, कथा नसुन, सबै केही पनि नगर, ल सुन भनेपछि शिवजी भन्नुहुन्छ, ल सुन भनेर भनेपछि शोकाणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर।
अझै यसमा पनि सुन पार्वती, जगत स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि। यो पनि के हो भनेदेखि एउटा सहायक श्लोक हो। त्यो श्लोकको आधा पंक्ति त सहायक हो। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि, कोटि कोटि हजार हजार ग्रन्थहरूले दिएको सार तत्त्व भनेको यही हो, जो ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म सत्य हो, जगत मिथ्या हो, जीव ब्रह्मको अंश हो। यति बुझ, यति बुझ भनेर उहाँले भन्नुभएको थियो। र पार्वतीले त्यसको विषयमा गहन बुझ्ने प्रयत्न गरिन् र शिव फेरि पार्वतीलाई भन्दै जानुहुन्छ, त्यसको लागि यी तिमीले जो गरिरहेको छौ कर्म उपासना, यो कर्म र उपासना भनेको ज्ञानका परबाट सहयोग गर्ने बाह्य साधन हुन्। बाह्य साधन, बाहिरबाट गर्ने साधन हुन्छ नि, बाह्य साधन र परबाट सहयोग गर्ने सहयोगी साधन मात्रै हुन् कर्म र उपासना भनेका, ज्ञानका भक्तिका बाह्यबाट गर्ने साधन हुन्। त्यो बाह्यबाट गर्ने साधनको मात्रै तिर लागेर कहिले भित्री ज्ञान प्राप्त गर्ने त? भित्री ज्ञान के हो त? ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै भनापर। अब यो बुझिन्छ कसरी त भन्दा, अब साधन चतुष्टयको ज्ञान भएपछि यो कुरो बुझिन्छ। प्रश्न आउन सक्छ, के हो साधन चतुष्टय भनेको, केलाई भन्छन्? साधन चतुष्टय भनेको ब्रह्म के हो, जगत के हो, जीव के हो, ब्रह्मलाई कसरी प्राप्त गर्ने, के छ ब्रह्मधाममा पुग्नको लागि, के गर्न सकिन्छ, के गर्न पर्छ भन्ने किसिमको विस्तृत जानकारी साधन चतुष्टय। हरेकको लागि त साधन त चाहियो नि, कहीँ जान पर्यो भने त साधन चाहियो। यहाँबाट सहर जान पर्यो, यहाँबाट मन्दिर जान पर्यो, यहाँबाट गङ्गा स्नान गर्न जान पर्यो, केही साधन त चाहियो। त्यो साधन, त्यसको लागि पनि ब्रह्मज्ञानको लागि पनि साधन चाहियो, खजाना चाहिए। त्यसको खजाना के के हुन् त, साधन के के हुन् भन्दा साधन चतुष्टय। चतुष्टय भनेको चार किसिमका साधन, चार किसिमका साधन, चार किसिमका साधन। ती के के साधन हुन् त चार किसिमका भन्दा, ती चार किसिमका साधन नित्यानित्य वस्तु विवेक, नित्यानित्य वस्तु विवेक, इह मूत्र सफल भोग विराग, समदम आदि षट सम्पत्ति मुमुक्षुता, यी चारवटा भित्री साधन हुन्। कर्म र उपासना बाह्य साधन, ज्ञानका कर्म र उपासना। साधन चतुष्टय भित्री साधन, जो भित्र बसेर, भित्रै बसेर तिनले काम गर्ने साधन चतुष्टय, चार किसिमका साधन। नित्यानित्य वस्तु विवेक एक, नम्बर 2 या मूत्रार्थ फलभोग विराग, समदम आदि षट सम्पत्ति मुमुक्षुता, चार किसिमका साधनबाट सम्पन्न भएपछि एकैचोटि चार साधनबाट सम्पन्न जहिले हुन्छ त्यही दिन तत्काल ब्रह्मको प्रत्याभूति भइहाल्छ, शङ्कै छैन। चार किसिमका साधनले सम्पन्न मुक्त सम्पन्न भइसकेपछि त्यसमा लागु परेरै नपरो, बाहिरी देखापट्टि भएन, त्यो भित्र पसेर ती साधनहरू परिपूर्ण भइसकेपछि तत्काल उसलाई अपरोक्ष रूपमा ब्रह्मको प्रत्याभूति हुन्छ। यो फरक छैन, शास्त्रले भनेको कुरा, मैले भनेको कुरा होइन, शास्त्रले भनेको कुरा। साधन चतुष्टय सम्पन्न भएपछि तत्काल उसलाई ब्रह्मज्ञानको प्रत्याभूति हुन्छ, ब्रह्मको प्रत्याभूति हुन्छ। यो कुरा हामी विश्वास गरौँ, हेरौँ, चार साधन सम्पन्न गरौँ, चार साधनको जे भनेको छ त्यो गरिदिउँ। त्यहाँ कुनै किसिमको हामीलाई दुविधा पर्दैन, हामीलाई कुनै किसिमको समस्या, खर्च, कुनै किसिमको यात्रा तय गर्न पर्ने, महिनौको यात्रा तय गर्न पर्ने होइन। बसेर हामी एउटै ठाउँमा बसेर चार किसिमका साधनको सम्पन्न बनाउँ, त्यसपछि ब्रह्मा प्रत्याभूति हुन्छ कि हुँदैन विचार गरौँ, त्यसपछि आफ्ना अनुभवहरू राखौँ। धर्म भनेकै धारण गर्ने चिज हो, हाम्रो अनुभव राखेर अब राखिदिउँ, अर्कालाई सुनाऊँ। र प्रत्याभूति अब यसमा पहिलो नम्बर त नित्यानित्य वस्तु विवेक भन्छ है। अब यसमा दुई किसिमका शब्द छन्, के हो त? नित्यानित्य वस्तु विवेक भन्छ। नित्य, यसमा दुई किसिमका शब्द छन् है। नित्यानित्य वस्तु, नित्यानित्य, एउटा नित्य एउटा अनित्य वस्तु। नित्य कुन हो, अनित्य कुन हो, त्यो विषयमा हामीले छुट्याउनु पर्यो। यो जगतमा, यो देहमा, यो समूहमा, यो समाजमा, हाम्रो नेराफेरामा के के छन् त? नित्य वस्तु के छन्, अनित्य वस्तु के छन्, नाशवान वस्तु के छन्, रहिरहने वस्तु के छन्? यो दुईटा किसिमको त विचार गर्न पर्यो नि। नित्य भनेको ब्रह्मतत्व हो, अनित्य भनेको नाशवान। अब अनित्यलाई छोडेर नित्यतिर लाग्न पर्यो। कसरी लाग्ने त? यही नित्य र अनित्य वस्तुलाई पहिचान गर्न पर्यो। कुन ब्रह्म वस्तु हो, कुन चाहिँ ब्रह्मभन्दा भिन्न वस्तु हो। अभिन्न वस्तुलाई कुन दृष्टिले हेर्ने र ब्रह्म वस्तुलाई कुन दृष्टिले हेर्ने, दृष्टि बदल्न पर्यो। दृष्टि बदल्नु पर्यो नि, मति बदल्नु पर्यो। भाइ हनुमानजी, रामले हनुमानजीलाई भन्नुहुन्छ, को छ भित्र? रामको कुटियाभित्र। बाहिरबाट रामले भन्नुहुन्छ। अनि हनुमानजीले चिन्नुभयो, राम आउनुभयो, को छ भित्र भन्दा राम भन्नुहुन्छ, दिया दष्टातु दासोहम जीव दष्टातु दंसकम आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति। दियाको दृष्टिले मलाई बोलाउनु भएको भने म दास हो, तपाईँ मालिक हो। जीवको दृष्टिले बोलाउनु भएको भने तपाईँ भगवान, म भक्त हो। आत्माको दृष्टिले मलाई बोलाउनु भएको भने तपाईँ जो हो म त्यही हो। अब तपाईँको मतिले जे देख्छ त्यही गर्नुहोस्, त्यही भन्नुहोस् मलाई। म तिनटै कुरा हुँ। आत्मदृष्टिले तपाईँ जो हो म त्यही हो। जीवको दृष्टिले हेर्ने भने तपाईँ भगवान, म भक्त हो। यो देहको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ मालिक, म दास हो। अब तपाईँको मतिले जे देख्छ मलाई त्यही भनिदिनुहोस्। हनुमानजीले भन्नुभयो। यसरी बोल्दाखेरि भित्री शब्द समेत केलाएर हामीले बोल्न पर्ने हुन्छ। भित्री शब्द हामी कसैको परिचय दिँदा नाम के पर्यो यहाँको? मेरो रामकृष्ण हरि गोपाल श्याम इत्यादि आदि आदि, सीता सरस्वती सरस्वती सावित्री, अहिले त के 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 नाम, अनेक अनेक किसिमका नामहरू, यी नाम त्यो के भने यसको यो आवरणको नाम हो, यो आवरणको नाम, यो देहको नाम, नाशवान वस्तुको नाम। नाशवान यो भित्र के के छ त त्यसको पनि परिचय दिउँ न। जीवको दृष्टिले त्यो को हो त? जीवको दृष्टिले म को? ब्रह्मको दृष्टिले म को? तपाईँ को? जस्तो हनुमानजीले रामलाई भन्नुभयो, देहदष्टातु दासोहम जीवदष्टातु दंसकम आत्मदष्टातु मे बाहुम इति मे निश्चयामति। त्यस्तो किसिमको हुनलाई के भने त्यो बुझ्नको लागि नित्य के हो अनित्य के हो, दुई शब्दमा हामी विभाजन गर्नु पर्यो। अब एउटा कोठाभित्र बसेका सामान, यहाँ सबै जे जति सामान छन् एउटा कोठाभित्र, यसलाई के गर्नु पर्यो भने अब नित्य र अनित्य छुट्याउनु पर्यो। यो कोठाभित्र, यो घरबाट, यो मन्दिरबाट, यो प्रवचन स्थलबाट अनित्य र नित्य छुट्याउनु पर्यो र छुट्टा छुट्टै राखेर छुट्टा छुट्टै किसिमको भागबन्डा गर्नु पर्यो। नित्य र अनित्य, खाद्य र अखाद्य छुट्याउँछ नि। पाकेका वस्तु एकातिर, काँचा वस्तु एकातिर। ल अब खान पर्यो। काँचा पाकेका सबै एकै ठाउँमा बसेर खाने मिल्छ? मिल्दैन। काँचा जति छुट्याउने, पाकेका जति एकातिर राख्ने, खान योग्य एकातिर राख्ने, भक्तहरूले खान पर्यो भोक लागेको, नपाएका वस्तु यता राख्ने, फेरि भोलि पकाउन, काँचा वस्तु राख्न पर्यो, छुट्याउनु पर्यो, वर्गीकरण गर्न पर्यो र पाकेका वस्तु भक्तलाई दिन पर्यो, खुवाउन पर्यो। काँचा वस्तु राख्न पर्यो यता, भोलि खुवाउन पर्यो। त्यही होइन, वर्गीकरण भनेको छुट्याउने हो। नित्य र अनित्य छुट्याइदिउँ। नित्यलाई कुन व्यवहार गर्ने, अनित्यलाई कुन व्यवहार गर्ने, त्यो व्यवहार अनुसार काम गर्न पर्यो।
र अब साधन चतुष्टय, यो त के छ भने यो वस्तु यो यसै ख्याल ठट्टा कुनै कथा कहानी होइन, ब्रह्मतत्त्वको प्रत्याभूति हुने प्रवचन हो, वस्तु हो। यो यसलाई सामान्य नसोचौँ। त्यसको लागि हामी के गर्नु पर्यो भने वर्गीकरण गर्नु पर्यो, छुट्याउनु पर्यो, कुन नित्य हो कुन अनित्य हो छुट्याउनु पर्यो। यसको लागि हामीले केही त गर्नु पर्यो। जसले अहिलेसम्म जो परापूर्वकालदेखि अहिलेसम्म ब्रह्मको विषयमा यति खोजेको छ, ढुँडेको छ, यति तीर्थ डुलेको छ, यति घुमेको छ, यति तपस्या गरेको छ, यति भोकै बसेको छ, व्रत तीर्थ गरेर हिँडेको, यति हिँडेर यति दुःख पाएको, यो देह शरीर अब बुढो भयो, मर्ने बेला भयो, अब चाहिँ के अरे आँखा बस्न थाले, अब लौरो टेक्ने बेला भयो, अब पनि त्यसको त्यो विषयमा वर्गीकरण नगर्ने गर्ने। अब त्यसको लागि यो कोठा, यो मन्दिर हलभित्रबाट नित्य वस्तुलाई यहाँ राखौँ, अनित्यलाई निकालिदिउँ, अनित्यलाई पल्लो कोठामा सारिदिउँ, यहाँ निकालेर नफालौँ, पल्लो कोठामा सारौँ। र त्यो अनित्यलाई कुन बेला हेर्ने, नित्यलाई कुन बेला हेर्ने, त्यो दुई नछुट्याएसम्म त कसरी थाहा हुन्छ त? छुट्याउनु पर्यो। अब छुट्याउनको लागि हामी के गर्नु पर्यो त भन्दाखेरि म भनेको ब्रह्मतत्त्व, म जीव, म मेरो भनेको नाशवान अनित्य, मेरो भनेका अनित्य, म भनेको नित्य। मेरो पुस्तक, मेरो पुस्तक पल्लो कोठामा, मेरो कपडा पल्लो कोठामा, मेरो टोपी, मेरो चस्मा, मेरा चाहिँ घडी रेडियो, मेरा आदि इत्यादि पल्लो कोठामा। म नआउँदासम्म पल्लो कोठामा एक एक गरेर शरीरभित्रबाट हेर, मै विचार गरौँ, म मेरो मुख, मेरो नाक, मेरो टाउको, मेरो शरीर, मेरो सारा, मेरो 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 पल्लो कोठा, पल्लो कोठा। अब म भन्ने कतिखेर आउँछ? म मेरो जीव, जीव भनेको म जीव, म जीव हुँ, म जीव हुँ, ईश्वर अंश जीव अविनाशी, म जीव हुँ, मेरो जीव होइन, म जीव हुँ, जीव मेरो शरीर हो भन्छ जीवले, जीव मेरो हेर है। ब्रह्म, म ब्रह्म, मेरो ब्रह्म होइन, म ब्रह्म तत्त्व म हो, म ब्रह्म तत्त्व हो, ईश्वर अंश जीव अविनाशी, त्यो चाहिँ म, अरू सबै मेरा। मन पनि मेरो, बुद्धि पनि मेरो, मेरो बुद्धिले त्यही ठाउँमा आयो त्यही भने, मेरो मनले त्यही देख्यो त्यही गरेँ। मन पनि के रहेछ, मेरो रहेछ भने मेरो छुट्याएर म छुट्याएपछि आखिर बाँकी के रह्यो त? सबै छुट्याइसकेपछि ब्रह्मतत्त्व मात्र बाँकी रह्यो। ब्रह्मतत्त्व, त्यो ब्रह्मतत्त्व मात्रै बाँकी रह्यो भनेदेखि अब नित्य वस्तु त्यही नै भयो, अरू सबै अनित्य भए। अब सबै अनित्य भए। अब अनित्य वस्तुलाई हामीले चाहिँ छुट्याउनु पर्यो, छुट्याइसकियो। र छुट्याइसकेपछि अब अनित्यको विषयमा केही कुरा यसो सामान्यतः हामी यो कुरा गरौँ। अहिलेसम्म अब अनित्य वस्तु छुट्याइयो, अनित्यतिर जाऊँ है, अनित्यतिर जाऊँ, नित्य छँदैछ, अनित्यतिर जाऊँ। अनित्य वस्तुको पछि लागेको कारणले अहिलेसम्म मेरो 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 भनिएको छ। यो घर कसको? मेरो, छोराछोरी मेरा, सबै मेरा मेरा मेरा, यी मेरा हुन्। यो देह मेरो देह, यो ब्रह्मतत्त्वको एउटा के छ भने मलाई देह म जस्तै लाग्छ। किन लाग्छ भने ब्रह्मतत्त्वले उपाधि बनाइदियो। यो त माटो हो नि, घुमाइ फिराइ माटा, यो सबै माटो हो, घुमाइ फिराइ सबै माटा हुन्, माटाका थुप्रा। अहिले के छ भने ब्रह्मतत्त्वले उपाधि, ब्रह्मतत्त्वले आफू काम नगर्ने, सिधै आएर ब्रह्मतत्त्वले यहाँ आएर सिधै यो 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 चाहिँ के अरे यो यो ऊ नउठाउने, यो किताब नउठाउने, उपाधि बनाउने कसलाई? यसलाई। यो माटोलाई उपाधि बनाएर, यो माटोलाई उपाधि बनाएर यहाँभित्र प्रत्येक कण कणमा ब्रह्मतत्त्वले उपाधि बनाइदियो र यो चल्न थाल्यो। यदि उसले उपाधिबाट उसले झिकिदियो आफ्नो सत्ता भने यो चल्छ? चल्दैन। यो देहबाट ब्रह्मतत्त्वले उपाधि आफ्नो उपाधि झिकिदियो भने, आफ्नो शक्ति निकालिदियो भने यो देह चल्छ? चल्दैन, तत्काल मुर्दा हुन्छ। जस्तो यो बत्ती, होल्डर, पङ्खा, झल्लर जे जति छन् यहाँ राखिएका ती सबै सजाइएका छन्। झल्लर आफै बल्छन्, बत्ती आफै बल्छन्, बल्दैन करेन्ट, भित्रबाट करेन्ट सप्लाई भएपछि बल्ल ती बत्ती बले। अब त्यस कारणले त्यो बत्तीलाई म बत्ती हुँ, म दिया हुँ भनेको कारणले मान्छेले दुःख पाएको हो। ब्रह्मतत्त्वको शक्ति छ भनेर होइन, म आफै शक्ति सम्पन्न छु, म यदि बलियो छु, म शक्ति छु, तागत छु, म बलियो छु, म आफै हुँ भनेर जब मान्छेले त्यो भावना लिन्छ तब ऊ दुःखमा पर्यो, ऊ दुखित भयो। म अहम कर्ता अहम भोक्ता भन्न थाल्यो। म भोक्ता होइन, म कर्ता होइन, म त प्रारब्धको वशमा परेको हो बाबा। प्रारब्ध हिजो मैले जो जो हिजो अज्ञान अवस्थामा मैले मेरो भनेर जे जति काम गरेँ नि, यो देह मेरो, म देह मेरो, श्रीमती मेरो, स्वास्नी मेरा, छोराछोरी मेरा, घर परिवार घर सारा मेरा, म कमाउनेवाला म भनेर म र मेरो भनेर त्यो अहम गर्वको कारणले गर्दाखेरि अब हाम्रो मृत्यु भयो। यो उपाधि छोडिदियो ब्रह्मतत्त्वले, छोडिदिएपछि मृत्यु भयो, मुर्दा भयो। भएपछि अब त्यसलाई के भने मेरो भनेर उसले त बसेको छ, ल तेरो भने ल ठिकै छ नि त, अब भोग फेरि भनेर फेरि अर्को जन्ममा चाहिँ तपाईँको चाहिँ के अरे अर्को जन्म त्यो भोगाउनलाई जन्म दिएको, यो शरीर अहिले हिजो गरेका कर्म भोग्नलाई आज यो जन्म दिएको, यो बनेको हो, यो त्यो कर्म भोग्नलाई। कतिवटा कर्म जो काठमाडौँ जाऊ पढ्नको लागि तिमी कति समयसम्म यति समयको लागि भने त्यति खर्च हालेर पठाइदियो, त्यो खर्च चाहिन्जेल उहाँ बस्छ, घुम्छ, डुल्छ, तीर्थ पठाइदियो खर्च हालेर, तीर्थ पैसा चाहिन्जेल त्यो तीर्थ घुम्छ, पैसा सकिएपछि घरै आउँछ। त्यो यसै यो भोग्नको लागि हिजो गरेका कर्महरू त्यो भोग्नको लागि यहाँ आएको हो हामी। त्यो कर्म भोग गर्न, कर्म भोग्नु यो शरीर धारण गरेर त्यो कर्म भोग्न आएको। त्यसको लागि व्यवस्था कसले गर्छ भने लिङ्ग शरीरले। लिङ्ग शरीर भन्ने छ एउटा, त्यो लिङ्ग शरीरले तैँले अज्ञान अवस्थामा म हुँ भनेर गरेको तैँ भोग्न त त्यसो भए भनेर यहाँ यो शरीर लाएर पठाइदियो। हिजो कर्म भोगिरहेछ, यदि म छोडिदिन्छु केही नै गर्दिनँ भन्ने हो भने त्यो उसैले त भोगाउँछ। जस्तो एउटा ड्राइभर छैन, जस्तो येनैवा रवते कर्म तेनैवा पुत्रवत मुमम भुङ्क्ते ह्यावधानेन लिङ्गेन मनसा स्वयं। यो लिङ्ग शरीर जुन छ, यो लिङ्ग शरीरले हिजोका ती कर्म 20वटा कर्म अथवा 30वटा 50वटा कर्मको जुन जो ठोकरी छ त्यो कर्मको गाँठो झोलाभित्र हालेर कर्म हालेर पठाइदियो। एक एक गरेर भोग्दै भोग्दै गयो, जति भोग्न सक्यो भोग्यो, नभए अर्को जुनीमा फेरि त्यो भोग्न पर्यो त्यस्तै शरीर लिएर। त्यो लिङ्ग शरीर ये नै बारवती कर्म तेनैवा पुत्रवत मूत्र तत्पुमाम भुङ्क्ते ह्यावधानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग शरीरले खडा भएर त्यसको व्यवस्थापन लिङ्ग शरीरले गर्न थाल्यो। यो भागवतमा हेर्नु, भागवतको 4:29-60मा गएर हेर्नु, यो चाहिँ हेर्नु भागवत त्यहाँ गएर हेर्दा देखिन्छ। र लिङ्ग शरीरले यो कर्मको गरिएको कर्मको यहाँ अहिले सजाय दिएको छ, भोग्न पठाइदिएको छ हो। त्यस कारणले अब छुट्या, त्यस कारणले यो त भोग्नै पर्यो, भोग्नै पर्यो, नभोगी त सुख त छैन। हिजो आफूले म हुँ भनेर गरेको कर्म त भोग्नै पर्यो। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। पूर्वजन्म गरिएका कर्महरूले मिति कथ्यते, मिति चाहिँ तय गरेर, समूह तय गरेर भोग्न अहिले यहाँ भोगिरहेका छन् मान्छे। अझै पनि म हुँ कर्ता भनेको छ। अब के हो भने जस्तो एउटा ड्राइभर गाडीमा एउटा ड्राइभर राख्यो, बसमा एउटा ड्राइभर राख्यो, आज बुटोल जानु छ, आज नारायणगढ जानु छ, काठमाडौँ जानु छ, दिल्ली कलकत्ता कता कता जानु छ भने अब त्यो ड्राइभर त बस मेरो हो, ड्राइभर पनि मैले राखेँ, तलब दिएर आज दिल्ली पुर्याउनु छ। ड्राइभरलाई ज्वरो आयो भने ड्राइभरलाई भन्दा मलाई बढी दुख्छ, अहो त्यत्रो पैसा लिएर कसरी अब पुर्याउने, लु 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 यसलाई हस्पिटल लैदेऊ, यसलाई हस्पिटल लगेर यसलाई सन्चो बनाऊ, आज यो सहर जानु छ, काठमाडौँ जानु छ, अब यो बिरामी भयो भने कसले लान्छ यो गाडी? अब त्यो ड्राइभरलाई भन्दा उसलाई बढी दुख्यो, दुखेन?
घर चाहिँ के अरे भैँसी गाई हेर्न एकजना गोठालो राखेर गोठालोलाई ज्वरो आयो, अब कसले हेर्छ गाई भैँसी जङ्गलमा लगेर कसले चराउँछ, ल ल ल ल ल यसलाई औषधि गरिहाल, जाऊ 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 हस्पिटल गएर औषधि त उसलाई टाउको दुख्यो। उसो काम गर्नेवाला छ नि, मालिकको काम गर्नेवाला भएको हुँदा मालिकलाई टाउको दुख्यो, उसले छिटोभन्दा छिटो उसलाई निको पार्छ, उसको जिम्मेवारी हुन्छ मालिकको। त्यो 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 उसका नोकर चाकर, उसका ड्राइभर खलासीहरू हो। त्यस्तै प्रारब्ध कर्मले मलाई यति भोगाउन भनेर मलाई यहाँ पठाएको होइन। अब म चाहिँ के अरे खाएर औषधि खाएर दुनियाँ खाएर अनेक गरेर मैले चाहिँ यहाँ बसिरहेको छु, खाँदै खान्न, भोगाइ त कसरी भोगाउँछ, ल भोगाइ, चुपचाप लाएर बस्नु त उसैले गर्छ औषधि, नगरेर सुख पाइन्छ। गोठालोलाई चाहिँ के अरे भैँसी हेर्न जानु थियो जङ्गलमा, भैँसी गाई चराउनु थियो, ज्वरो आयो थुपुको सुत्यो, जाऊ न तिमी जाऊ, कि ल्याऊ औषधि भनेर औषधि गराएर खासी बल्ल जान्छ। टाउको कसलाई दुख्यो, उसले खुवाउँछ औषधि, भात खुवाउँछ, पेटभरि भात खुवाएर खाजा समेत भुटेर भुटेर पकाएर के के गरेर खाजा समेत झोलामा हालेर ल जाऊ भनेर लौरो दिएर पठाउँछ। उसको हो नि, हो त्यो भुङ्ते दिय, त्यो लिङ्ग शरीरले जो लिङ्गेन मनसा स्वयं भुङ्ते व्याधय वदानेन लिङ्गेन मनसा, त्यो लिङ्ग शरीरले जुन छ नि उसैले गर्छ औषधि, म किन गर्ने, त्यसको कर्म भोग्न आएको हो नि त म त, त्यसले पठाएर आएको हुँ, उसैले गर्छ भनेर चुपचाप बस्नुहोस्, उसैले गर्छ, आँटेर बस्नु केही फरक पर्दैन, गर्छ उसैले, आँटेर बस्न सक्नु पर्यो। तपाईँको शरीर नै होइन, तपाईँले बचाएर बच्चा काम सकेपछि एक दिन बिन्ती हजार लाख बिन्ती गरेर जम्मै परिवार हामी सारा मिलेर यहाँ लाख बिन्ती गरौँ, एक सेकेन्ड छोड्नेवालै छैन, लैहाल्छ, काम सिद्धिएपछि गइहाल्छ। एउटा काजमा यहाँ कर्मचारी आयो चाहिँ के अरे मन्दिरको हिसाब हेर्न, यो मन्दिरको, यो स्कुलको, यो कलेजको हिसाब गर्न, हिसाब हेर्न आयो भने उसले एक हप्ता लाएर हेर्छ, एक हप्ता एक दिन 2 घन्टा 4 घन्टा कति हो उसको समय लिएर आएको हुन्छ। समय सैन्जेल ऊ बस्छ, सबै हेर्छ, समय सकिएपछि एक मिनट बस्छ भने बस्दैन, हिँडिहाल्छ। हो त्यस्तै यो त्यो शरीर यो यसलाई ती 20वटा कर्म भोगाउन ल्याएको हो। यहाँ 20वटा कर्म भोग्दाका भोगेर सक्दाका मिनटमा लैहाल्छ, शरीर खर्च्याएर छोडिदिन्छ, चकनाचुर पारेर चुरा फुटाल्छ नि, चुरा श्रीमती विवाह गरेर चुरा लगाइदिए, अब श्रीमान भयो तेरो भनेर। जब श्रीमानको निधन भयो, श्रीमतीको हातमा चुरा के काम, चुरा पोते लेख त्यहीँ खर्च्याएर छोडिदिए, अब तँलाई तेरो काम छैन होइन, हामी देखाएको छौँ नि त होइन। अब काम सकियो भने जाऊ तिम्रो झोला बोक जाऊ, अब तिमी यहाँ काम छैन जाऊ, गइहाल्छ। ऊ जहाँ जाऊ भन्नै पर्दैन, स्वयं आफै जान्छ। त्यस अर्थले जान्छ भन्नाले यो जीव हिँड्छ हिँडिहाल्छ, जीव छोड्छ हिँड्छ, यो भोगाउन भनेर यहाँ ल्यायो लिङ्ग शरीरले। अनि लिङ्ग शरीरले जब काम भ्याउँछ त्यो काम लिएर हिँडिहाल्छ। भनेपछि मेरो अधीनमै छैन, मेरो अधीनमा छ र छैन नि त, यो त मेरो नि होइन, मेरो अधीनमा नि छैन, शरीर मेरो पनि होइन, मेरो हो, मेरो अधीनमा छैन। सारा यो चाहिँ दायित्व लिङ्ग शरीरले लिन्छ। येनैवा रभते कर्म तेनैवा मूत्रवत् पुमां लिङ्ग भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। यो लिङ्ग शरीरले यसको जिम्मेवारी लिएछ, त्यसैले गर्छ। कसैले नगरे नि हुन्छ। त्यस अर्थले हो एउटा सानो खिसा पनि छ। आज 6 दिनका दिन लेख्ने भनेर लेख्न भावी आइपुगेछ अरे कुनै बेला, भान्जाले मामाले ढोका कुरेर बसेको, के लेख्छ मेरो भान्जाको भाग्यमा, के लेख्छ त भन्दाखेरि एउटा चाहिँ के अरे बुढो गोरु बुढो भैँसी लेखेर छोडिदिएछ। उसले त हेरेर त भान्जाले त मामाले त यसो हेरेर त के लेख्यो त नि भावीले भन्दा 6 दिनका दिन आएर त भावीले तँलाई बुढो गोरु र बुढो भैँसीले जा, बुढो बुढो जिन्सी पुरानो जिन्सी मात्रै लेखिदिए त।
अनि अब के भयो भने मामा पनि अब लेख्यो, गयो गयो घर पुग्यो, ऊ पनि आफ्नो आफ्नो तारतम्यमा हिँड्यो। एक दिन भान्जालाई लेखेको थिएँ, के लेखेको छ त नि भान्जाले, के गर्दै हुनुहुन्छ भान्जाले भनेर भान्जा घरतिर यसो घुम्दै गएको त बुढो गोरु रहेछ, बुढो भैँसी, बुढो गाडी, बुढो मोटरसाइकल, बुढो साइकल, पुरानो सबै पुराना मात्रै लिएर बसेका। अह भाबीले लेखेको थियो ठिकै रहेछ, पुरानो मात्रै लेखेको, ठिक भाबीले ठिक लेखेको भनेर भान्जालाई भेटेर भनिदिएछ मामाले, बाबु तिमी यो बुढोको जति पाइन्छ बेचिहाल, राख्दै नराख, यो पुरानो मोटरसाइकल साइकल बेचिहाल, जति पैसा आउँछ बेचिहाल, बुढो गोरु बेचिहाल, जति पाइन्छ बेच भनेर चाहिँ भनेर लगाइदिएछ मामाले। किन भन्छ त्यो भाबीले यहाँ ल्याइहाल्छ तिमीलाई, जहाँबाट पनि ल्याउँछ, लेखेको छ नल्याएर सुख पाइन्छ, बेचिदेऊ भने त हो कि त भनेर उसले नि आउँछ बेचिदिइहाल्छ, जति पाइन्छ बेच्दो रहेछ। भाबीले ल्याउँछ कि मलाई के भयो र, अर्काले ल्याउँछ, भाबीले नल्याएर सुख छँदै छैन भन्छ, जति 50को 20 पाए नि बेचिदिन्छ। हेर्नुहोस् है, अब पुरानो मोटरसाइकल 20 पाए नि बेचिदिन्छ, आधा मूल्यमा बेचिदिन्छ। उसले भाबीले उताबाट एउटा बुढो भैँसी, बुढो गोरु चाहिँ के अरे मोटरसाइकल साइकल डोर्याएर बोकेर लिएर आउँदो रहेछ। कहाँ जाने हौ बाटामा कसैले सोध्यो, त्यसैले सोध्यो। त्यहाँ एउटा चाहिँ के अरे एउटालाई लेखेको थिएँ बुढो गोरु र बुढो भैँसी, त्यो मामा आएर सिकाएर पठाइदियो, उसले त लैदियो बेचिहाल्छ, म त त्यस कहाँ यो पुर्याउँदा पुर्याउँदा हैरान परेँ भनेर उसै त भनेछ, बल्ल ठिक भइस्, बल्ल ठिक भइस् भनेर भन्दै ल हस् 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 पुर्याइदिनुहोस् है, पुर्याइदिनुहोस्, दिनदिनै पुर्याउनुहोस्, बेच्न थाले त नबेच मर्नुहोस्, पुर्याइदिनुहोस्, अब नपुर्याएर भएन तपाईँले लेखेको कुरो पुर्याइदिनुहोस् भनेर भन्यो। हिँड्यो मामा चाहिँ त्यहाँ भेट भएर भाबीसँग, र उताबाट खबर गरेर बेच है भन्छ, बेच बेच, बुढी ल्याउँछ दिनदिनै ल्याउँछ भन्दै बेच्न थाल्यो। भनेपछि अब यहाँ यो भाबीले लेखेको यहाँ चुप लाएर बस्नुहोस्, ऊ आउँछ पुर्याउन औषधि लिएर, नआएर सुख पाइन्छ, उसो कर्म गर्न आएको छ र यहाँ भने अब त्यो पनि फरक पर्दैन, मेरो दिया होइन, मलाई मैले बचाएर नि बच्दैन, मैले मारेर नि मर्दैन, मारेर पनि मर्दैन, कहिले उहाँ कति माथि रुखबाट खस्दाखेरि पनि बाँच्या हुन्छ, कहिले छुस्स हुने बित्तिकै गइहाल्छ, काम सकिए गइहाल्छ। भनेपछि यो त्यस अर्थले यो शरीर हेर्नुहोस्, यो अहिले हामीले जुन भोगेको छौँ, पूर्व जन्म कृतम कर्म तदैव मिति कथ्यते, यो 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 चाहिँ के अरे यो लिङ्ग शरीरले मिति कथ्य तोकेर हामीलाई यहाँ पठाएको छ। यसको लागि हामीले त्यसको लागि हामीले यहाँ हिँडिरहेका छौँ। अब यो कसरी त नि यो शरीर यो नाशवान छ नि, अब भनिसक्यो यो नाशवान छ, बिहान एक थरी हुन्छ, बेलुका एक थरी हुन्छ, बुढो भएपछि अर्को किसिम हुन्छ, यो परिवर्तित भइराखेको छ। मैले परिवर्तित नभई त मलाई बच्चाको बचपनको शरीर दिएँ भनेर दिन्छ, अहिले हुन्छ हुँदैन। हिजोको अर्कै थियो, आज अर्कै थियो, भोलि अर्कै थियो, मन पनि अर्कै अर्कै छ। यो अब एक दिन छोड्छ हिँड्छ। यो अनित्य वस्तु है। नित्य वस्तु फेरि सपनामा देखिने आत्मा उही छ, एउटै रूपको छ। जाग्रतमा देखिने आत्मा एउटै किसिमको छ। सुसुप्तिमा जो त्यो यसको निर्णायक बनेर हेर्छ नि आत्मा भित्रबाट एउटै आत्मा छ, एकै छ, फरक छँदै छैन, कति फरक छैन। भनेपछि ब्रह्मतत्व एक रूपमा छ, नित्य निरन्तर छ, अनन्त अनन्तदेखि अनादिसम्म नित्य नित्य छ। अब जीव शरीर यो जो छ, मन पनि बुद्धि पनि फरक फरक किसिमले आउँछ। मेरो बुद्धिले त्यही देखो भन्छ, अब त्यो बेला बुद्धि अर्कै आउँछ, अर्कै बेला अर्को आउँछ, कहिले ठिक बुद्धि आउँछ, कहिले बेठिक बुद्धि आउँछ। ल हेर्नुहोस्, परिवर्तित भइरहेको छ। र अर्को कुरो अब के छ भने परिवर्तित भइरहेको छ। ल हेर्नुहोस्, अब यो के छ भने नाशवान भएको कारणले परिवर्तित छ, परिवर्तित परिवर्तित भएको भइछ। अब हिजो अब सपनामा अर्कै छ। यो दिया त फेरि के छ भने यो दिया जुन छ नि, आज यो सारा यो मेरो, यो मेरो, त्यो मेरो, यो घर मेरो, यो कपडा मेरो, यो चाहिँ के अरे कोट ज्याकेट मेरो, ऊ बाहिर राखेको मोटरसाइकल मेरो, कार बाहिर राखेको मेरो, अब मेरो श्रीमती, मेरा छोराछोरी, यो मेरा इष्टमित्र सारा मेरा यहाँ मेरा छन् यहाँ है।
पराई भने सबै मेरा। सपनामा देख्ने सुत्ने बित्तिकै त मेरा त कहाँ गए कहाँ गए निदाएको कोही पनि छैन, मेरा त नजिकै कोही पनि छैन, जहाँ छ घर पनि छैन, सम्पत्ति छैन, केही पनि छैन, अर्का ठाउँ गएर गुजारा चलाएर बसेको। त्यस्तो किसिमको लाग्यो। एक दिन जनक महाराजलाई त्यस्तै परेछ। जनक महाराजले सोध्नुभयो, होइन म सपना देख्नुभएछ, सपना देख्नुभएछ, कस्तो सपना भनेदेखि जनक राजा, जनक महाराजा त्यत्रो चाहिँ के दरबारमा त्यत्रो यस आरामसित बसेको राजा सपना देखेको, सपना देख्दा केही नभएर भिखारी केही खानेकुरो केही नभएर एक ठाउँमा एउटा भोजमा पर्नुभएछ, देख्नुभएछ, अहो भोक यस्तो लाग्छ, खाना त पर्यो, अब के गर्ने, नखाई भएन, खाना त पर्यो है, मागेर खाम बुढी भनेर बुढीलाई नि सँगै लिएर गएका, बुढी त्यहाँ बसेछन्, बुढा यहाँ बसेका, एउटाले टपरो ल्याएर फालिदियो, एउटाले चाहिँ के अरे एक कुन्टा टपरा ल्याइदियो, अनि अर्कोले रोटी पुडी सुडी के के ल्याएर हालिदियो, यी मागन त्यसलाई दिउँ भनेर हालिदियो। र के खाने पाइयो भनेर खान लागेको थिए, उताबाट साँडे जुत्दै आए, साँडे जुत्दै आएर त त्यो खान लागेको पनि कुल्चेर आफूलाई समेत गुल्ट्याइदिए, श्रीमती कता आफू कता गुल्ट्याइदिए। गुल्ट्याउने बित्तिकै बिम्जे, श्रीमती रुन थालिन्, रुनी कराउन थालिन्, ओहो मेरो श्रीमती कहाँ पुग्यौ तिमी, कता गयौ भनेर रुन र कराउन थाले। त्यो कराउँदा कराउँदै त्यो आत्तिएर राजा त बिम्जेछन्। बिम्जे यसो हेर्छन्, श्रीमती कसलाई साँडेले हानेको कहाँ पुगिन् श्रीमती, हँ त्यो साँडेले कति चोट लगाइदियो होला कठै भनेर छामछुम यताउता मुसार मुसुर गर्छन्। के भयो हजुर, के भयो? श्रीमती भने होइन के तिमीलाई त साँडेले गोरुले हान नि यस्तो मजासित, कहाँ हान्ने कहाँ हान्ने, तपाईँलाई हान्यो कि मलाई हान्यो भनेर उल्टो उनले भन्छन्। अनि राजालाई त ठुलो चाहिँ के मुस्किल पऱ्यो, के हो यो, के हो यस्तो यो, हँ बुझ्दै झुटो भन्ने भने आफैले देखेको त्यही पिरले यहाँ बिम्जिएको छु, भोकले यसरी हिँडेको छु, साँचो भन्ने भने केही पनि छैन। त्यो बेला मेरो यी घर महल सारा यी धन सम्पत्ति ढुकुटी केही थिएन, भोकले म यति व्याकुल भएँ, यहाँ अहिले यत्रो घरभरि खाने खाद्यान्न छ, कपडा छ, लत्ता छ, के छ, केही थिएन, नाङ्गो सिर्फ एउटा गम्छा ओढेर यसरी हिँडेको, भोकले राक्का बलेर श्रीमान र श्रीमती बसेर रोटी थापेर खान लागेको, त्यही पनि साँडे आएर हानिदियो, श्रीमतीलाई चोट लगाइदियो, कुल्चिएर गयो। ल हेर्नु खुट्टो भाँचियो कि भनेर छाम्छु त खुट्टो त केही पनि भएर हिँड्छ, त्यत्रो साँडेले कुल्चेको, ल के हो भनेर सबै चाहिँ के अरे बोलाएर उनले सोध्छन्, यो के हो यो, हँ के देखेँ मैले आज यो त्यहाँ त्यस्तो देखेँ, साँडेले कुल्चेर खुट्टै भाँचिदियो, भोकै नाङ्गै भोकै हिँडेको एउटा थोत्रो कपडा लाएर त्यसरी हिँडेका हामी दुईवटा बुढाबुढी। अब भएका मेरा सारा सम्पत्ति केही पनि थिएन, शरीर थिएन, घर पनि केही थिएन, झुप्रामा बस्थेँ त्यहीँ, ल्या त्यस्ता बसेँ, त्यस्ता दिन गुजारेँ, त्यस्तो झुप्रामा बसेँ, केही थिएन। अब चाहिँ के अरे अहिले हेर्दाखेरि केही थिएन, मेरो घर पनि थिएन, परिवार थिएन, सारा केही थिएन, त्यसरी बसेँ। अब यहाँ आएर अहिले आएर हेर्दा त्यो साँडेले मलाई त्यसरी हान्यो, त्यही साँडेले हानेको पिरले म त आत्तिएर उठेँ, मलाई नि चोट लाग्यो, त्यो चोट सहन नसकेर उठेको, उठेर हेर्दा मलाई नि केही भएन रहेछ, श्रीमतीको खुट्टा छामे भाँचिया छ कि कतै टुटाफुटा भएको छ कि हिलो हिलो भएको थियो साँडे लडेर, ओहो भनेर हिलो टप्ट्याउनु रहेछ, हिलो पनि छैन, केही पनि छैन, मलाई क्यारेको भनेर उल्टो तिनले मलाई मसित रिसाउँछिन्। भनेपछि के हो यो, यो ठिक हो कि त्यो ठिक हो, के देखेँ मैले, ल भन भनेर भन्दा अष्टवक्र महामुनिले जब जवाफ दिनुहुन्छ, राजन सपना हो, यो पनि सपना त्यो पनि सपना, दुवै सपना हो। त्यो तपाईँले देखेको रातिको त्यो पनि सपना, अहिले जुन छ त्यो पनि सपना, यो जाग्रत पनि सपना। अहिले तपाईँहरू यहाँ प्रवचन सुन्नुभएको छ, हिँड्नु भएको छ, डुल्नु, तपाईँ वरिपरि जे जति हुनुहुन्छ यहाँ त्यो सबै सपना हो। भोलि गएर यो सपनै हो, यो लामो सपना त्यो छोटो सपना, सपना सपनै हो। होइन भने हिजो सपनामा भएको वस्तु आज छ, जाग्रतमा छैन, जाग्रतमा भएको वस्तु सपनामा छैन।
ल यहाँ मसित पैसा थियो, खोल्तीमा पैसा थियो, सामान थियो, कपडा थियो, लत्ता थियो, श्रीमती थिइन्, छोराछोरी, घर परिवार सारा थियो। सपनामा भोकै भएर केही नभएको भएर भिखारी भएर माग्दै खान हिँड्यो भने यो काम लाग्यो त नि? लान नि, कामै लान। सपना बराबर भएन। सपनामा थियो, हिजो मैले सपना देख्दाखेरि थिएँ, अब बिउजिँदा रहन्छ। अब भोलि बिहान यहाँबाट फुटलुक्क गइसक्यो भनेदेखि, शरीर एकातिर हिँड्यो भनेदेखि अनि त्यहाँ खरो भयो, तिर्खा लाग्यो, पानी भयो, भोक लाग्यो भने कसले के दिन्छ? यहीँ छोडेर गयो, सपना भएन। यो पनि सपना, यो हिजो देखेको राति देखेको सपना सपना, यो लामो सपना, त्यो छोटो सपना। जीवको निम्ति सपनै भयो। बिम्झ्यो सपना। कसले हिजोका छोराछोरी मेराका परिवार यहाँ को छ, मैले कसले सम्झेर कसले यहाँ दुःख पिर मानेर कोही कुरा गरेको सुनिया छैन के अरे। मेरा यति छोराछोरी थिए, यति यस्ती बुढी थिइन्, यस्तो बुढो थियो, या म लौन छोरा थिएँ, म महिला थिएँ, पुरुष थिएँ, यसरी म थिएँ, यस्तो गम्मा गम्मी, यस्तो तरतम्यसित बसेका थिएँ, आज म यहाँ आएर यो दुःख पाएँ। या हिजोभन्दा आज मलाई सुख छ, आनन्द छ, हिजो बडा दुःखसित बसेका थिएँ, कसैका कुरा सुनिन्न। त्यो सपना बिम्जे सिद्धियो। अब सपनामा कुनैसित बिहा गर्यो, श्रीमती भयो, बाटामा देखियो भने ए नानी पर्ख पर्ख, तिमी त मेरो सपनाको श्रीमती हो भनौँ त पत्याउँछन्, हिर्काउँछन् गाला। सपनाको कुरो लिएर यहाँ हिँड्छस् भन्छस् भन्छन् भने त्यो उनलाई पनि थाहा छ कि सपना बेठीको भन्ने कुरो होइन। पहिला जन्ममा तिमी थियौ क्या? पहिला जन्ममा तिमी मेरो श्रीमती नै थियौ भनौँ त, मान्छन्। ए त्यो हिजोको कुरा छोडिदिए ला, विश्वास त कसैलाई छैन नि। हिजो तिमीसित मैले पैसा लिनु थियो, ल्याउ त, मैले पूर्व जन्ममा पैसा लिनु थियो, ल्याउ, 50 रुपियाँ थियो, तिमीलाई सापटी दिएको, तिमीले दिएै थिएनौ, ल ल्याउ, उहाँ ल्याउ, ल्याउनुहोस् गुरु, ल्याउनुहोस् साथी, 50 रुपियाँ हिजो पूर्व जन्म। ए त्यो पूर्व जन्मको कुरा गरेर हुन्छ। सपनामा थियो क्या? सपनामा तपाईँ दिनै पर्ने थियो, मैले दिएको थिएँ, तपाईँलाई दिएको थिएँ, ल्याउनुहोस् 1000 रुपियाँ सापट दिएको थिएँ। मिल्छ कुरो अहिले? मिल्दैन। ए सपनाको कुरो छोडेर हुन्छ। हो, यो पनि सपना हो, भोलि गएर त्यस्तै हुन्छ। त्यस अर्थले यो पनि सपना, त्यो पनि सपना। यो हामीलाई यो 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 घुमाइरहेको छ, केले घुमाएको छ भने हाम्रो यो अज्ञान अवस्थामा गरिएको कर्म गरिएको हुँदा अब तिनलाई भोग गराउनलाई केले गर्यो भने यो लिङ्ग शरीरले त्यहाँ काम गर्यो। लिङ्ग शरीरले त्यहाँ खडा भएर जो अज्ञानीहरूको लागि लिङ्ग शरीर सक्रिय हुन्छ। त्यसर्थले के भन्यो सबैले भने के भन्यो त सबैले यो जति पनि छ नि सर्वविस्मरण योग भन्छ। सबै बिर्स है, सबै बिर्स, सबै भुल नगर, सबै भुल। आचक्षा शृणुयात त नाना शास्त्रेण अनेकश तथापि न तव स्वस्थम सर्वविस्मरण यादृते। सबै बिर्स, सबै जानेको सबै बिर्स, कर्म पनि बिर्स, सबै त्याग गर। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। सब त्याग गर, धर्म पनि त्याग गर, पाप पनि त्याग गर, तब यो खेलाबाट मुक्त हुन्छ। अनि त्यो लिङ्ग दियो यहाँ देखाइ पर्दैन, केही पनि छैन, कर्म पनि छैन, धर्म पनि छैन। लिङ्ग दियो किन आउने? भए पो आउने हो। भान्सामा केही भए पो यहाँ बाँड्न आउने, भान्सामा केही पनि छैन, किन आउँछ बाँड्ने मान्छे? छैन, सिद्धि हेर त जान्छ। त्यो गान्साभरि सामान छ त बाँड्न आउँछ नि यहाँ। त्यस्तै तपाईँको जीवनमा केही पनि छैन, लिनु पनि छैन, दिनु पनि छैन, तपाईँका त कोही पनि आउँदैनन्। त्यस अर्थले यो लिङ्ग शरीर त्यहाँ सक्रिय हुँदैन। यो धेरैले यो कुरो भने। अब त्यस कारणले गर्दाखेरि हामी के गर्नुपर्छ भने निर्विकारतया वृत्त ब्रह्मकारतया पुनः वृत्ति विस्मरण सम्यक समाधि ज्ञान सम्यक। हेर्नुहोस्, अब यो चाहिँ के अरे यो शङ्कराचार्य ब्रह्मानुभूतिमा यसरी भनियो। शङ्कराचार्यले धेरै कुरा यसरी लेखे, धेरै कुरा सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, गीताले यो कुरा भन्यो।
सबै विद्वानहरूले याचक्ष शृणुयात त नाना शास्त्र अनेक तथापि न तव स्वस्थम सर्वविस्मरणया तीर्थ। बुझेको जति सबै बिर्स। अष्टावक्र गीता अष्टावक्रमा उनीहरूले भन्नुहुन्छ, जानेको सबै बिर्स, भएको सबै छोड, सबै छोड, सबै सर्वविस्मरणया दीप्ति। पाप पनि बिर्स, धर्म पनि बिर्स, पाप पनि त्याग, धर्म पनि त्याग, केही खाली शुद्ध खाली बनेर बस। तिमीलाई कसैले पनि यहाँ कोही आए पनि केही पनि गर्दैन, खाली। तिमीसित पैसा भए पो चोर सोर टाँका साँकाले तिमीलाई हेर्छ, केही पनि छैन। नाङ्गो मान्छेले कसले न चोरले हेर्छ न कसैले हेर्छ, कहीँ के गरेकै छैन, कुनै कुनै हारे तपाईँले कुनै दुश्मनै छैन, केही गर्छ भने दुश्मन हुन्छ, सबै छोडिदियो। त्यस कारणले यो के हुन्छ भने त्यसरी गरिसकेपछि यो सपना, त्यस कारणले यो सपनावत हो। यो सपनावत भएको कारणले सबै छोडिदेऊ है, सबै छोडिदेऊ। किन सबै छोड भन्दाखेरि यो शरीर हेर है, यो शरीर भोलि गएर यही रूपको यो यही मौकामा गरिहाल है, यही मौकामा गरिहाल। भोलि अहिले यो रूपको शरीर प्राप्त भएको छ, यस्तो सत्सङ्गको माहौल बनेको छ, यस्तो दुई शब्द बोल्न सक्ने क्षमताको खुबी भएको देह मिलेको छ, वचन मिलेको छ, घर परिवारबाट फुर्सद छ, सुख सुविधा छ। ओ त्यो डाँडामाथि भएको भए कहिले तपाईँ यहाँ आउनुहुन्थ्यो प्रवचन सुन्न? त्यो लेकको डाँडामाथि बसेको भए तपाईँको यो प्रवचन सुन्ने अवस्था त हुन्थेन। तपाईँलाई यस ठाउँमा आउनु नै तपाईँको भाग्यको फुरण भएको हो। यो ठाउँमा आउनु तपाईँको भाग्यको फुरण भएको हो। तपाईँलाई परमात्माले दया कति गरेको हो, यो ठाउँमा आउनु नै दया हो। तपाईँ त्यो पहाडमा जन्मेको तपाईँ के हुन्थ्यो, गर्न पाइन्थ्यो? वा कहाँ विकट विकट क्षेत्रमा परेको भएदेखि तपाईँलाई यो अवस्था त प्राप्त हुने थिएन। अहिले यो क्षेत्रमा आउनु नै तपाईँको भाग्यको उदय भएको हो। त्यसर्थले यो भाग्यको उदय भएको अवस्था हो यो ठाउँमा आउनु। अनि यस्तो किसिमको शरीर प्राप्त गर्नु, यस्तो किसिमको अलि चैतन्य भएको विचार उदय हुनु, यो इष्टमित्र सारा खेला पर्नु, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभति पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानम विदा यदि तदुदयते विवेक। हेर्नु भागवतले यस्ता यस्ता शब्द यो भएको कारणले तपाईँलाई यो देह मिलेको हो। यो देह मिलेको कारणै त्यही हो, नत्र देह किन मिल्थ्यो, यस्तो किसिमको ठाउँ किन मिल्थ्यो? यो ठाउँमा आउनु एक नम्बर भाग्य। यो ज्ञानयुक्त यो ठाउँमा भएका नि कोही त यहाँ नआउने छन् नि, तिनको लागि त यो कामै लागेन। तिनमा त्यो चैतन्य छैन, चैतन्य पनि बनेको छ, अलिकति चेतना पनि भइएको छ। दोस्रो राम्रो पक्ष। अब तेस्रो राम्रो पक्ष के भन्दाखेरि गुरु, सबै गुरु पुरोहित भेट भएका छन्, परिवारबाट छुट्टी, जता गए तपाईँलाई केही बन्धन छैन। ल हेर्नुहोस् कति त्यो परमात्माले कति दया गरेको। अब यो बेला नै गर्न सकिएन भने दुर्लभौ मानुष देह देहिन क्षणभङ्गुर तत्रापि दुर्लभयन्ति वैकुण्ठ प्रिय दर्शन। यो देह जानै लागेको छ है, जानै लागेको छ, घडी घडी कति बाँकी छ, घन्टा घन्टा बाँकी छ कि कति दिन बाँकी छ, छुटेपछि छुट्टिहाल्छ, गइहाल्छ। त्यसर्थले यो हुँदैखेरि विचार गर है, हुँदैखेरि गइहाल्छ, फरक छैन। यदि तिमीले गर्न सकेनौ भने तिम्रा उहाँ पितृदेवताहरूले धिक धिक धिक्कार धिक्कार धिक भनेर धिक्कार दिन्छ। शरीरमा डढेलो लागे जस्तो भयो, उजाड हुन्छ। डढेलो लागेको जङ्गल कस्तो हुन्छ? उजाड हुन्छ। उजाड जस्तो शरीर नहोस्, जानुपर्छ तल मृत्युको मुखमा। गर, केही गर, गुरुले भनिराख्नु भएको छ, केही गर, गर्नुपर्छ, गर, केही गर, नभएदेखि तिम्रो जीवनमा डढेलो लाग्यो, खण्डार भन्यो। सारा झिलिमिली भएको सहरमा समुद्र पसेपछि के हुन्छ? खण्डार हुन्छ। खण्डार भन्यो, कहाँको जीवन कहाँ पुगेर चाहिँ के तल खस्यो, गयो नरकको छेडीमा। यो शरीर फेरि पाइन्छ, यस्तो अवस्था यस्तो वातावरण फेरि पाइन्छ? त्यो डाँडामा जन्म भएका के हुन्थ्यो?
त्यो पहाडमा जन्म भएको भए, त्यो विकट क्षेत्रमा जन्म भएको भए के हुन्थ्यो? आज यो क्षेत्रमा यो वातावरण, यो गुरु, यो समूहको, यो घरको परिवारको फुर्साद, यो सारा किसिमको हेर्नुहोस् त कति राम्रो मेलमिलापको समय, समाज कस्तो बनेको छ। यस्तो बेलामा पनि केही गर्न नसक्ने हो भनेदेखि त धिक धिक धिक्कार धिक्कार, तपाईँको जीवनको लागि धिक्कार छ, धिक्कार छ। कसको धिक्कार? तपाईँको जीवनको लागि, तपाईँको जीवन धिक्कार छ। केही गर्न सक्नु भएन भने अब तपाईँलाई हालिदिए हुन्छ। यदि खास भोक लाग्यो भनेर खान दिएको थियो, पैसा दया लागेर उसलाई चाहिँ केही पैसा खोल्ती हालेको थियो, च्यातेर फालिदियो, भोलि फेरि दिनुहुन्छ तपाईँले। यो यहीँ हेर्नु न, तपाईँको अगाडि एकजना साह्रै भोकले पीडित भएर यहाँ आयो, हजुर खाना पाइनँ लौ न मलाई केही पैसा दिनुहोस्। हो त नि, साह्रै दुःख पाएछ भनेर पैसा झिकेर दिनुभयो, च्यातेर फालिदियो, फेरि माग्दा दिनुहुन्छ? यो शरीर पनि त्यस्तै हो। यो बाँध्दाखेरि केही नगर्ने अनि फेरि मलाई यस्तो शरीरले भने दिन्छ कसैले? विधाताले दिँदैन, नदेला। तपाईँ आफै विचार गर्नु न, दिने कि नदिने। त्यस कारणले गर्दा नदिन सक्छ। यो मौका भएन गरिहाल। दुर्लभौ मानुष देह देहिन क्षणभङ्गुर तत्रापि दुर्लभ मन्ये वैकुण्ठ प्रिय दर्शन। वैकुण्ठ दर्शन गर्नलाई त यही शरीर हो, यही शरीर, यो अवस्था हो, यो वातावरण हो, यो समूह हो, यो समाज हो, यो गुरु पुरोहित हो। त्यो घरमा हेर्नुहोस् त फुर्साद फुर्साद जतिखेर गर्ने हुन्छ। बेलुका बिहान घर गइदिए भयो, फुर्सादै फुर्साद, खाना पाकिरहेको छ, सबै कुरा छ, मन त्यस्तो छ, गुरु भेट भएको छ, मठ मन्दिर छ, सबै कुरो ज्ञान वैराग्य सारा मिलेको वातावरण। अब गर्दैन भने अब फेरि अर्कोचोटि यहाँ गर्न पाउला? धिक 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 धिक्कार तँलाई, अब तैँले पाउलास पाउलास यस्तो शरीर पाउलास भनेर उहाँ विधाताले उम्लो ठहरेर छ। पाउलास यस्तो शरीर अहिले हुँदा नगरेको के हुन्छ, कसको लागि घाटा? त्यस अर्थले यो मौका आउँछ पर्खिँदैन, त्यसैमा चुक्ने बडा मूर्ख हो। मौकामा गर, मौका फुस्किएपछि अब यो घरिघरि पाइने शरीर होइन, पाइने अवस्था पनि होइन। त्यस अर्थले कुरो बुझेर गर। ल, आजको लागि यिनै कुरा भए। अब साधन चतुष्टय के हो, यसको लागि हामी पूर्ण रूपले अर्को पङ्क्तिमा हामी पुरा गर्नेछौँ भन्ने बाचा राख्छु म। र यहाँहरूले पनि सबैको लागि यसले केही ज्ञान दिन सकोस्, केही कुरा अगाडि बढाउन सकोस् भन्ने कामना गर्दै आजलाई बिदा हुन्छु। हरि ओम तत्सत्, हरि ओम तत्सत्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।